एउटा मेयरले कसैका बारेमा आरोप लगाउने बित्तिकै त्यही मेयरका पछाडि कुद्नुपर्छ र पर्दैन नि। अहिले पनि जनताको रोजाइको पहिलो पार्टी एमाले नै हो। जे चिज चाहिन्छ समाजलाई त्यो चिज हामीले दिन सकेन भने समाज कसरी उँभो लाग्छ? जुन कुराको सङ्गति नै मिल्दैन तपाईँहरूले भन्न सक्नुपर्दछ। संस्थागत निर्णय एउटा आइसकेपछि समाचार किन गलत आउँछन् भन्ने कोणबाट पो हेर्नुपर्दछ। यति बेला मुलुक एक प्रकारले सङ्कटबाट गुज्रिरहेको अवस्था छ र त्यो सङ्कटबाट मुलुकलाई सही दिशातर्फ लैजाने सन्दर्भमा नेपालका प्रमुख दुई दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्ने प्रयास गरिरहेका छन् र हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको छ र त्यसको उद्देश्य चाहिँ मुलुकको लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउनका लागि अहिलेसम्मका संवैधानिक र कानुनी अभ्यासहरूको समीक्षा गर्ने, त्यसको जगमा संविधान र कानुनमा आवश्यक सुधार गरिकन मुलुकलाई स्थायित्व प्रदान गर्ने सङ्कल्प उनीहरूले लिएका छन् र मलाई लाग्दछ नेपालमा उत्पन्न भएको समस्याको समाधानको सही बाटो यही नै हो भन्ने म ठान्दछु। अर्कोतर्फ नेपालमा तीन प्रकारका सङ्कटबाट नेपाल गुज्रिराखेको छ। पहिलो, राजनैतिक अस्थिरता र अराजकताको चुनौती नेपाली समाजमा उत्पन्न भएको छ। यो चुनौतीलाई सामना नगरिकन मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। अस्थिरता यति गम्भीर विषय बनेको छ कि हामीले बहुदलीय व्यवस्था स्थापनाका 34 वर्षहरूमा 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छन्। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाउँदैन। मन्त्रीहरूको कुराकानी गर्दाखेरि चाहिँ अब औसतमा 6 महिना पनि मन्त्रीहरूले काम गर्न पाएको देखिँदैन। प्रदेश सरकारहरूको अवस्था पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सबै सरकारहरू अस्थिर छन्, स्थानीय सरकारलाई छोडेर भन्दाखेरि चाहिँ अस्थिरताको शिकार भएको छन् र त्यसले सिङ्गो समाजलाई आक्रान्त बनाएको छ। त्यस अर्थमा अब हामीले नेपालको राजनीतिलाई स्थायित्वतर्फ कसरी लिएर जान सकिन्छ भन्ने विषयको बहसमा केन्द्रित गर्नुपर्दछ। त्यसका समस्याहरू जहाँ जहाँ छन् समाधान गर्नुपर्दछ। राजनैतिक दलहरूले संरचनागत हिसाबले आफूलाई कहाँ सुधार गर्नुपर्दछ, राजनैतिक दलहरूले पनि सुधार गर्नुपर्दछ र सिस्टममा केही सुधार गर्नुपर्ने आवश्यकता भए गर्नुपर्दछ भन्ने मान्यताका आधारमा दुईवटा प्रमुख दलहरू मिलेर अगाडि बढ्न खोजेका छन्। अब नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउने धेरै राजनैतिक दलहरू होइन, बलिया राजनैतिक दलहरू आवश्यक छ भन्ने मान्यतालाई अब नेपाली समाजले चाहिँ आत्मसात गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ कुनै पनि मुलुकको विकास र समृद्धिका सन्दर्भमा कुरा गर्दाखेरि तीनवटा कुरा आवश्यक हुन्छ भनेर भन्ने गरिन्छ। Visionary leadership, strong political party र पोलिटिकल स्टेबिलिटी। यो तीनवटा चिज दिन सक्ने सामर्थ्य चाहिँ नेपालका राजनैतिक दलहरूमध्ये नेकपा एमालेसँग छ र हामी त्यो हिसाबले नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने योजनाका साथ अगाडि बढेका छौँ र हिजो सम्पन्न भएको पोलिट ब्युरो बैठकले त्यही योजना अन्तर्गत अगाडि बढ्नका लागि चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना हामीले तयार गरेका थियौँ। त्यसको जगमा हामी नेपालको राजनीतिलाई सही दिशा प्रदान गर्ने प्रयत्न गर्दैछौँ। लोकतन्त्रलाई सबल र सुदृढ बनाउने कुरा यति जरुरी भइसकेको छ कि तपाईँहरू सबैलाई अनुभूति भएको छ। अहिले चाहिँ नेपालमा निराशा, कुण्ठा र एक प्रकारको युवा पलायनता अत्यन्त गम्भीर चुनौतीका रूपमा रहेको छ र वास्तवमा नेपालको ठुलो जनसङ्ख्या कृषिमा निर्भर थियो। आजको युवा पुस्ता परम्परागत कृषिमा जोडिन चाहँदैन। त्यसले गर्दाखेरि ऊ चाहिँ कृषिबाट पलायन भइरहेको पुस्तालाई राज्यले चाहिँ अहिले नै रोजगारी दिन सक्ने अवस्था बनेको छैन, जसका कारणले गर्दाखेरि यो युवा पलायनता एउटा चुनौतीका रूपमा बढेको छ। त्यो चिजलाई हल गर्नका लागि कृषिको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरणतर्फ कृषिलाई रूपान्तरण गर्ने कुरा र त्यसको जगमा मुलुकको चाहिँ औद्योगिक विकास र चाहिँ सार्वजनिक क्षेत्रको विकास गर्ने, खास गरी सामाजिक क्षेत्रको विकास गर्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय बन्न पुगेको छ र त्यसका लागि स्वाभाविक रूपमा जनतामा उत्पन्न भइरहेको निराशा र कुण्ठालाई चिर्नु जरुरी छ। आज व्यवसायहरूमा जुन प्रकारको निराशा बढेको छ त्यो निराशालाई चिर्नु जरुरी छ र दुई पार्टी प्रमुख पार्टी मिलिसकेपछि एक प्रकारले व्यावसायिक वातावरण बन्ने दिशातर्फ उन्मुख छ। उद्योगपति व्यवसायहरू चाहिँ आशावादी भएका छन्।
लगानीको प्रवृत्ति बढ्न थालेको छ। एक प्रकारले भन्नुहुन्छ भने यो सरकार बनेपछि चाहिँ राजस्व वृद्धि हुन थालेको छ। जुन प्रकारको सङ्कटबाट मुलुक गुज्रिएको थियो त्यस सङ्कटलाई हल गर्ने दिशातर्फका केही सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। यस्तो अवस्थामा नेपाली जनताले प्रमुख पार्टी मिलेर अगाडि बढाउन खोजेको सुधारका प्रयासलाई सकारात्मक ढङ्गले योगदान गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ, नेपालको मौलिक संस्कृतिमाथि एक प्रकारको अतिक्रमण भइरहेको छ। नेपालको मौलिक संस्कृतिको जगमा नेपाल राष्ट्र बलियो बन्न पुगेको थियो। कहिले कसैको उपनिवेश नहुने राष्ट्रका रूपमा नेपालको परिचय, वीर नेपालीका रूपमा नेपालको परिचयको आधार भनेको नेपालको मौलिक संस्कृति हो। त्यो संस्कृतिमाथि तीन प्रकारका प्रवृत्तिहरूले त्यसलाई कमजोर बनाइराखेका छन्। पहिलो जातीय अतिवाद, दोस्रो धार्मिक अतिवाद, तेस्रो धर्मान्तर। यी तीनवटा प्रवृत्तिले नेपालको मौलिक संस्कृतिलाई कमजोर पार्ने काम गरेका छन् र हामीले ती अतिवादी दृष्टिकोणबाट नेपाली समाजलाई जोगाउनु र नेपालको मौलिक संस्कृतिको रक्षा गर्न सक्नुपर्दछ। यो पनि एउटा अहिलेको नेपाली समाजमा उत्पन्न भइरहेको चुनौती हो भन्ने मलाई लाग्दछ। र तेस्रो कुरा, नेपालको आर्थिक सङ्कटबाट मुलुकलाई बाहिर निकाल्नका लागि उद्यमशीलतामा हामीले जोड दिनुपर्दछ। उद्यमशीलता र उत्पादकत्व वृद्धि बिना अहिलेको आर्थिक सङ्कटलाई हल गर्न सकिँदैन। त्यस अर्थमा अबको नयाँ पुस्ता चाहिँ बाहिर जाने होइन, देशभित्रै केही गर्नुपर्दछ भन्ने भावनाका आधारमा चाहिँ ऊ अगाडि बढ्न तयार भयो भने मात्रै देश बन्न सक्दछ भन्ने कुरालाई हामीले नयाँ पुस्ताका बिचमा सम्प्रेषण गर्ने र उनीहरूलाई काम गर्ने वातावरण प्रदान गर्ने कुरा। र पछिल्लो समय चाहिँ सरकारले युवाहरूलाई रोजगारीसँग जोड्ने कुरा, स्वरोजगारसँग जोड्ने कुरालाई ध्यानमा राखेर स्टार्टअप एउटा परियोजना अगाडि बढाएको छ। त्यो परियोजनाले स्वाभाविक रूपमा देशमै केही गरौँ भन्ने युवाहरूका लागि बिना धितो कर्जाका माध्यमबाट व्यवसाय गर्ने, आफ्नो व्यावसायिक स्किमका आधारमा चाहिँ लोन प्राप्त गर्ने एउटा नयाँ परियोजना आरम्भ गर्दैछ। त्यो परियोजनामा म युवाहरूलाई जोडिनका लागि पनि अनुरोध गर्न चाहन्छु। आफ्नो देश बनाउने हामी आफैले हो, अरू कसैले होइन भन्ने मान्यताका आधारमा अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय संसदभित्र चाहिँ जुन प्रकारको अराजनीतिक प्रकारका तनावपूर्ण गतिविधिहरू अगाडि बढेका छन्, त्यो मूलत सत्ताबाट बाहिरिएको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असंसदीय र अराजनीतिक अभिव्यक्तिका कारणले गर्दाखेरि मुलुकको राजनीतिमा एक प्रकारले तनावको स्थिति उत्पन्न भएको छ। प्रतिपक्ष जिम्मेवार हुनुपर्दछ, उसले संसदीय मूल्य मान्यतालाई आत्मसात गर्नुपर्दछ, लोकतन्त्रमाथि भरोसा गर्नुपर्दछ। लोकतन्त्रमा सरकार परिवर्तन भनेको चाहिँ विधि र प्रक्रियाबाट हुने गर्दछ। प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। किनकि उहाँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने लोकतन्त्रका विधि र प्रक्रियाबाट चाहिँ अगाडि बढ्न तयार हुनुपर्दछ। उहाँले जुन प्रकारका अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन, हाम्रो संवैधानिक र संसदीय मूल्य मान्यता अन्तर्गत हुन सक्दैन। त्यस्ता कुराप्रति चाहिँ प्रतिपक्ष दल जिम्मेवार हुनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। र स्वाभाविक रूपमा हामी संविधान संशोधन लगायतका कानुनका सुधारका प्रश्नमा चाहिँ सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्दछ भन्ने मान्यताकै पक्षमा छौँ। अहिले भ्रम सिर्जना गर्ने कोसिस भएको छ, परिवर्तनलाई उल्ट्याउन खोजिएको छ कि भन्ने अर्थमा समानुपातिक समावेशीप्रति चाहिँ एमाले काङ्ग्रेस चाहिँ नकारात्मक छन् भन्ने प्रकारको चाहिँ प्रचार गर्न खोजिएको छ, त्यो पूर्णतः गलत कुरा हो। हामी समानुपातिक समावेशितालाई सुरक्षित राखेर स्थायित्वको आधार खोज्नु पर्दछ भन्ने मान्यताका पक्षमा छौँ। हामी संविधानको आधारभूत पक्षलाई खलबल्याउने होइन, त्यसलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सुदृढ बनाउन सकिन्छ भन्ने मान्यताका पक्षमा छौँ। र दुईवटा पार्टी मिले पुग्छ भन्ने मान्यता पनि हाम्रो होइन। संविधान निर्माणका सन्दर्भमा चाहिँ सबैलाई विश्वासमा लिएर अगाडि बढ्नु पर्दछ भन्ने मान्यता दुई दलको रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र हामी त्यही हिसाबले अगाडि बढ्ने प्रयासमा रहेको कुरा तपाईँहरूका बिचमा राखेर चाहिँ अहिले यति मात्रै म राख्न चाहन्छु। धन्यवाद।
र हजुरका बारम्बारका जुन मन्तव्यहरू छन्, अभिव्यक्तिहरू छन्, त्यसले चाहिँ के भन्छ भने अब हामी चाहिँ दुई दलीय व्यवस्थामा जान्छौँ भन्ने एङ्गलबाट बहस भइरहेको सुनिन्छ। दुई दलीय व्यवस्था जब जब अन्तर्गतको हो कि होइन, पहिलो प्रश्न। दोस्रो कुरा, महासचिवज्यूले भन्दै आउनुभएको छ अब हामी चाहिँ 84मा सबैभन्दा ठुलो दल हुन्छौँ, अर्थात् दुई तिहाई बहुमत ल्याउँछौँ भनेर भन्दै आउनुभएको छ। तर त्यहीँभित्र तपाईँको जो पूर्व माओवादीबाट जो सहभागी भएका छन् तिनीहरू चाहिँ कुसमुकुसको अवस्थामा छन्, उनीहरू भूमिका विहीन छन् भन्ने छ। र भीमरावलाई काखा पारेर भीमरावलाई चाहिँ के अरे बाइपास गरेर तपाईँहरूले कसरी 84मा चाहिँ बहुमत ल्याउनुहुन्छ? अनि तेस्रो कुरा, जस्तो हजुरको चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो गुलाबजङ शाहजी हुनुहुन्छ, उहाँको बारेमा चाहिँ कुनै एक महिलाले चाहिँ केन्द्रमा चाहिँ ठुलो रूपमा चाहिँ एउटा गुनासो गरेको।
दुई दलीय प्रणालीको कुरा मैले गरेको छैन। कुनै पनि चिजलाई बुझ्दाखेरि चाहिँ व्यक्तिले जे रूपमा भन्दछ त्यही रूपमा बुझ्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्दछ। कुनै पनि मुलुकको विकास र स्थायित्वका लागि प्रमुख दुई दल भए पुग्दछ भने हो, अरू आउन पाउँदैन भन्ने होइन। जनताका बिचमा आउन पाउँछन्, जति पनि दल खोल्न पाउँछन्, तर धेरै दल भएर चाहिँ मुलुकको विकास र समृद्धि, नीतिगत नेतृत्व सम्भव हुँदैन भने हो। किनकि लोकतन्त्र भएका मुलुकहरूमा अमेरिकामा के दल खोल्न पाइँदैन र? तर सयौँ वर्षदेखि त्यहाँ दुईवटा दलहरू छन्। संसदीय प्रजातन्त्रको जननी बेलायतमा के दल खोल्न पाइँदैन? खोल्न पाइन्छ, तर पनि त्यहाँ दुईवटा दलहरू नै प्रमुख प्रतिस्पर्धीका रूपमा सधैँभरि रहिराखेका छन्। भन्दाखेरि नेपाल जस्तो मुलुकमा जनमत विभाजित गरेर 6-6 महिनामा सरकार परिवर्तन गर्ने कुराले विकास र समृद्धि हुन सक्छ भन्ने प्रश्नसहित धेरै दलहरू होइन, बलिया दलहरू चाहिन्छ। र नेपालको राजनीतिलाई अब कुन बाटो अगाडि बढाउने भन्ने सन्दर्भमा दुई विचारका बिचको प्रतिस्पर्धा नै नेपाली राजनीतिको भविष्य हो। पुँजीवादभित्र सुधार कि पुँजीवादको विकल्पका रूपमा समाजवाद भन्ने कुराका सन्दर्भका बारेमा बहस गर्दाखेरि अब जब जग्गा विपक्षमा हुन्छ भनेर तर्क गर्ने कुरा नै गलत कुरा हो। तपाईँले जुन हिसाबले बुझ्नु भएको छ, मेरो कुरा नबुझिकन प्रश्न गर्दै हुनुहुन्छ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुराका सन्दर्भका बारेमा हामी हरेक दलभित्र रहेका इमान्दार मान्छेहरूलाई जोड्न चाहन्छौँ, ध्रुवीकरण गर्न चाहन्छौँ, राजनैतिक ध्रुवीकरण गर्न चाहन्छौँ र जनमत विभाजित नहोस् भन्ने कुरामा हामी सचेत छौँ। त्यस अर्थमा इमान्दार मान्छेहरू जो जुनसुकै राजनैतिक दलमा रहे पनि उनीहरूलाई नेकपा एमालेमा स्वागत छ, हामी स्वागतै गर्न चाहन्छौँ। र अब अमुक व्यक्तिलाई जिम्मा किन दिएन, जिम्मा दिएको नलिएको व्यक्तिका सन्दर्भका बारेमा चाहिँ उहाँसँगै प्रश्न गर्नु राम्रो हुन्छ। उहाँले किन जिम्मा लिनुभएको छैन, किन पार्टी नीति अन्तर्गत अगाडि बढ्न खोजिराख्नु भएको छैन भन्ने कुरा उहाँसँग गर्ने प्रश्न हो। पार्टीले त हरेकलाई जिम्मा दिन्छ, जिम्मा नदिने कुरा होइन, हरेकलाई जिम्मा दिन्छ, तर पार्टीको विधि अनुशासनभित्र रहनु पर्दछ, पार्टी प्रणालीको कुरा हो। त्योभन्दा बाहिर रहन चाहनेहरूका सन्दर्भमा पार्टीमा चाहिँ स्वाभाविक रूपमा पार्टीले त्यसलाई एक्सेप्ट गर्दैन। त्यस अर्थमा कुनै व्यक्तिका सन्दर्भका बारेमा दया जागेको छ भने उहाँसँगै प्रश्न गर्ने, किन तपाईँ चाहिँ काममा हुनुहुन्न, किन पार्टीको विधि मान्नुहुन्न भनेर उहाँसँगै प्रश्न गर्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्छ। तेस्रो कुरा, अब पार्टी अध्यक्ष फलानु मेयरसँग चाहिँ बहस गर्नुभयो प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ यो कृत्रिम बनावटी कुरा हो। अर्थात् बालेनका अभिव्यक्तिका सन्दर्भमा समाजमा बहस चलिराखेको छ, बहसमा चाहिँ पक्ष विपक्ष भइहाल्छन्। त्यो पक्ष विपक्षको बहस प्रधानमन्त्रीसँग जोड्नुपर्ने आवश्यकता के छ? त्यस अर्थमा हरेक व्यक्तिका सबल पक्ष हुन्छन्, हरेक व्यक्तिका दुर्बल पक्ष हुन्छन्, दुर्बल पक्षमाथि बहस चल्न पाउनु पर्दछ। त्यो बहसलाई प्रधानमन्त्रीसँग जोड्नुपर्ने विषय त होइन नि। जसले बहस गरेको छ उनीहरूकै बिचमा बहस हुन दिउँ न। सामाजिक सञ्जालमा चलिराखेका बहसको चर्चा गरे होला, त्यो चाहिँ प्रधानमन्त्रीले बहस सुरु गरे त होइन नि, गरेको छ र। त्यस अर्थमा प्रश्न गर्ने पत्रकार मित्रहरूले पनि तथ्यलाई बुझेरै प्रश्न गर्नुपर्दछ, नभएको कृत्रिम कुरा गरिकन चाहिँ भ्रम सिर्जना गर्ने खालको काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ कर्णालीका अध्यक्षका सन्दर्भका बारेमा जे चर्चा कर्णालीमा भइराखेका सुन्दछु त्यो सबै एक प्रकारले भन्ने भने अनुचित हो भन्ने मलाई लाग्दछ। व्यक्ति स्वयं उपस्थित भएर मैले त्यस्तो प्रकारको कुनै प्रकारको उजुरी दिएको छैन भनेर म आफैलाई भेट्नु भएको छ। त्यस अर्थमा अध्यक्षले यसो भन्नुभयो, महासचिवले उसो भन्नुभयो भन्ने कुराको कृत्रिम कथा बनाउँदा के फाइदा हुन्छ तपाईँहरूलाई भन्नु त? केही फाइदा हुन्छ? अध्यक्षले यसो भन्नुभयो अरे, महासचिवले यसो भन्नुभयो अरे, यो कथा कहाँबाट आयो? त्यस्तो कथा नबनाऊ। पार्टीले गर्नुपर्ने कुरा के हो भन्ने कुरा त बाहिर आइहाल्छ नि, त्यो कथा बनाउनु जरुरी छ र? त्यस अर्थमा यस्ता विषय अनावश्यक विषयमा चाहिँ समाजलाई भ्रमित गर्ने खालका कुराहरू गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अरू पत्रकार मित्रहरू,
मेरो एउटा क्वेसन छ, यहाँले कृत्रिम कथा भन्दै गर्दा बालेनले जुन प्रदेश सांसदलाई सांसदको विषयलाई उठाएर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरिरहनु भएको छ, त्यो कृत्रिम कथा नै हो एउटा। अर्को चाहिँ पछिल्लो समय तपाईँकै अस्तिको एउटा आर्टिकल पढ्दै थिएँ, पछिल्लो समय चाहिँ युवामा एउटा खालको मास हिस्टेरिया पैदा भयो, एकदमै अराजकता र नैराश्यता चाहिँ पैदा भयो भन्दै गर्दा तपाईँको पार्टी नै सरकारमा छ, ती अराजकतामा गएको युवा पङ्क्तिलाई चाहिँ सही ठाउँमा ल्याउने काम चाहिँ कसको हो त? जिम्मेवारी कसले वहन गर्ने? एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ पछिल्लो समय कङ्ग्रेस महामन्त्री द्वयले चाहिँ एमालेसँग काम गर्न साह्रै गाह्रो भयो भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। त्यसले के दर्शाउँछ भने तपाईँहरूको गठबन्धनको आयु चाहिँ कति हो? यति नै हो।
अब एकजना कसैले प्रश्न गर्ने भए गर्नु, एकजना
यो यहाँले अहिले जुन मिसन 84 अभियान चलाउनु भएको छ नि, यो सरकारकै नेतृत्वमा हुनुहुन्छ भने अझै पनि काम गरौँ भन्ने भने लगभग 2 वर्ष समय छ।
कसैको छ?
तर मिसन 84 भनेर मिसन 84मा चाहिँ एमाले गर्न खोजेको चाहिँ के छ खास त्यति हो?
पहिलो कुरा त उहाँले जे विषय उठाउनु भयो, युवाहरूमा पलायनता, निराशा, कुण्ठा छ, त्यसको जिम्मेवार तपाईँहरू पनि हो भन्ने मनसायमा अभिव्यक्ति दिनुभयो। त्यो भएको छ, सुधार्नुपर्छ भनेर सुरुमै मैले भने। भन्दाखेरि प्रश्नको उत्तर आइसकेको थियो भन्ने मलाई लाग्छ। अझ मैले के भने, विदेशमा गएर देश बन्दैन, देश बनाउनकै लागि अगाडि बढ्नुपर्छ, वातावरण बनाउनु पर्दछ। सरकारले स्टार्टअप भनेर चाहिँ बिना धितो चाहिँ कर्जा उपलब्ध गराउने योजना अगाडि बढाएको छ, अब युवाहरू त्यसमा जोडिनु पर्दछ भने आखिर गरेका कुरा त त्यही होला नि त। त्यस अर्थमा पत्रकार मित्रहरूले पनि के कुरा बुझिदिनुपर्छ भन्दाखेरि युवाहरूलाई भड्काएर बाहिर पठाउने होइन कि युवाहरूलाई चाहिँ देशभित्र बस्नका लागि पैरवी गर्नुपर्दछ। पत्रकारिताको धर्म पनि त्यो हो, कुन कसरी प्रस्तुत हुने भन्ने कुराले देशको भविष्य कस्तो हुन्छ भन्ने कुराको निर्धारण गर्दछ। तपाईँ हामी चाहिँ समाजमा निराशा फैलाउने काम गर्छौँ, समाज बिग्रन्छ। आशा जगाउने काम गर्दछौँ, समाज बन्दछ। त्यस अर्थमा हाम्रो कर्तव्य के हो? समाज बनाउने हो। त्यो समाज बनाउने कुरा राजनीतिज्ञको मात्रै होइन, हरेक पक्षको हो। आम सञ्चारको त झन् हुँदै हो, जसले विचार निर्माणमा भूमिका खेल्दछ। त्यस अर्थमा त्यो हिसाबले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। युवाहरूका सन्दर्भका बारेमा हामीले सोच्ने कुरा त्यो हो। अर्कोतर्फ चाहिँ अब नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले के भन्नुभयो भन्ने कुरा, अब उहाँहरूले बाहिर आएर केही भनेको कुरा तपाईँ हामीले सुनेका छौँ र सुनेका त छैनौँ नि।
सार्वजनिक अभिव्यक्ति दिनुभएको छ।
उहाँहरूले सार्वजनिक रूपमा केही बोल्नु भएको छ? कथा बनाइयो, कथा बनाएको कथा तपाईँहरू समाउँदै हुनुहुन्छ। र नेपाली काङ्ग्रेसको औपचारिक निर्णय के छ? औपचारिक निर्णय यो समीकरण नेपाली कङ्ग्रेसको मेहनतको परिणाम हो र यसलाई सफल पार्ने हाम्रो कर्तव्य हो भनेर औपचारिक निर्णय गरेको छ। त्यो निर्णय गर्दाखेरि महासचिवको असहमति बिना भयो होला त्यो निर्णय? यति त बुझ्न सक्नु पर्यो नि, परेन? औपचारिक रूपमा कुनै पार्टीले निर्णय गर्दछ, त्यो निर्णय तपाईँहरूको चाहिँ मेलमा पनि आएको होला, समाचारमा तपाईँहरूले प्रकाशित गर्नुभएको होला। त्यो निर्णय चाहिँ कङ्ग्रेसका महासचिव द्वयको सहमति बिनाको निर्णय हो। उनीहरू चाहिँ अब एमालेसँगको सहकार्यलाई असहज मानेका छन् भन्ने कथासँग त्यसको कुनै सङ्गति मिल्छ? जुन कुराको सङ्गति नै मिल्दैन तपाईँहरूले भन्न सक्नुपर्दछ। संस्थागत निर्णय एउटा आइसकेपछि समाचार किन गलत आउँछन् भन्ने कोणबाट पो हेर्नुपर्दछ। संस्थागत निर्णय एउटा हुने, त्यसपछि उनीहरू बाहिर बोलेकै छैनन्, समाचार चाहिँ अर्कै आउने भन्दाखेरि हाम्रो समाचार निर्माण गर्ने तरिका के छ भन्ने कुरामा पो बहस गर्नु पर्यो। त्यसरी बहस गर्यो भने समाज सही बाटोमा जान्छ, अन्यथा चाहिँ समाज सधैँभरि दिग्भ्रमित भइरहने, गलत कुराले चाहिँ समाजमा असर गर्ने, मान्छेमा निराशा बढ्ने। जे चिज चाहिन्छ समाजलाई त्यो चिज हामीले दिन सकेन भने समाज कसरी उँभो लाग्छ? त्यो अर्थमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ अब राष्ट्रिय शक्ति निर्माण गर्ने कुराको सन्दर्भ छ, निर्णायक शक्ति निर्माणको सन्दर्भ छ, त्यसका बारेमा हामीले 18वटा कार्ययोजनाहरू प्रस्तावित गरेर छलफल गरेका छौँ। त्यसको जगमा हामी अगाडि बढ्दैछौँ। स्वाभाविक रूपमा हामी चाहिँ अहिले पनि जनताको रोजाइको पहिलो पार्टी एमाले नै हो, किनकि 77 जिल्लामध्ये 44 जिल्लामा हामी पहिलो स्थानमा छौँ, 7 प्रदेशमध्ये 6 प्रदेशमा हामी समानुपातिकतर्फ पहिलो स्थानमा छौँ। हो, गठबन्धनका कारणले परिणाममा हामी अलिकति असर परेको छ।
त्यो असरलाई पनि चिरेर हामी चाहिँ पार्टीलाई निर्णायक शक्तिका रूपमा स्थापित गर्ने योजनामा छौँ। र अहिले दुवै प्रमुख पार्टीहरू गठबन्धन, यो चुनाव अगाडिको गठबन्धनभन्दा एक्ला एक्लै लडेर नीतिलाई स्थापित गर्ने अभियानमा जानुपर्दछ भन्ने मान्यताका आधारमा आफूलाई नै बलियो शक्तिका रूपमा स्थापित गर्ने तयारीमा पनि छन्। र मलाई लाग्छ मुलुकलाई सही दिशा दिने प्रयत्न पनि यही हो भन्ने म ठान्दछु। अब कङ्ग्रेस पनि त्यसै गरी अगाडि बढ्ने, एमाले पनि त्यसै गरी अगाडि बढ्ने हो भने साना पार्टीहरूले चाहिँ आफ्नो भविष्य चाहिँ अब ठुला पार्टी जुदाएर चाहिँ आफ्नो भविष्य खोज्ने तरिका बदलेर राजनैतिक ध्रुवीकरणमा साथ दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो नै अबको सही बाटो हो। धन्यवाद।
वालेनले लगाएको आरोप के हो प्रदेश सांसदको विषयलाई लिएर?
हजुर,
यस वालेनले जुन प्रदेश सांसदको विषयलाई लिएर सामाजिक रूपमा टिप्पणी गर्नु भएको छ, यसमा एमालेको आधिकारिक धारणा आइरहेको छ।
त्यो त सम्बन्धित निकायले गर्ला नि त। अहिले तपाईँ हामी हतारिनु किन पर्यो? कसैले आरोप लगाउने बित्तिकै आरोपको पुष्टि हुन्छ र? अनुसन्धान गर्ने निकाय होलान्, अनुसन्धान गर्लान्, त्यो त पर्ख्यौँ न। एउटा मेयरले कसैका बारेमा आरोप लगाउने बित्तिकै त्यही मेयरका पछाडि कुद्नुपर्छ र पर्दैन नि। निकायहरू छन्, आधिकारिक निकायहरू छन्, छलफल गर्छन्, अनुसन्धान गर्छन्, के गर्नुपर्ने हो प्रक्रियामा जान्छन्। राज्य छ नि, राज्य छ, कानुन छ, संविधान छ। कमजोरी भएको रहेछ भने दण्डित गर्छ, भ्रम रहेछ भने सफाइ दिन्छ। धन्यवाद।
हुन्छ, धन्यवाद। हाम्रो।